निस्किने है। अब मनलाई बिस्तारै शरीरको सबैभन्दा तल्लो भागमा, जसलाई हामीले इङ्ग्लिसमा टो भन्छौँ, खुट्टाको औँलामा मनलाई लग्ने, बुढी औँलामा मनलाई एकछिन रोक्ने, दायाँ खुट्टाको बुढी औँलामा एकछिन मनलाई रोक्ने, राइट लेग टोलाई एकछिन मन र दायाँ खुट्टाको बुढी औँलामा मनलाई लगेर स्टप गर्ने। प्लिज एकैछिन राइट लेगको टोमा लगेर, बुढी औँलामा लगेर मनलाई एकछिन रोक्ने। त्यसपछि पालै पालो दायाँ खुट्टाको अर्को औँला, अर्को औँला, अर्को औँला, अर्को औँला सम्झिँदै जाने। त्यसपछि त्यो पैतलाको अलिकति माथि सम्पूर्ण पैतलाको भाग, तलको भाग, पैतलाको माथिको भागलाई सम्झिने। अनि खुट्टाको वरपर गोलीगाठा हुन्छ, त्यसलाई सामान्य रूपले दायाँ गोलीगाठा, बायाँ गोलीगाठालाई सम्झिने। त्यसपछि त्यो जोड्ने छ खुट्टाको जोड्नेको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भागमा सम्झिने। त्यसपछि थोरै माथि मनलाई ल्याउने, जहाँ पिडुला हुन्छ, पिडुलाको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग। त्यसपछि मनलाई बिस्तारै माथि घुँडातिर ल्याउने, घुँडाको दायाँ भाग, बायाँ भाग, तल्लो माथिको भाग हेर्ने र रिल्याक्स मोडमा घुँडालाई राखिदिने। त्यसपछि माथि तिघ्रामा आउँछ, तिघ्राको दायाँ भाग, बायाँ भाग, तल्लो भाग, माथिल्लो भाग, अनि रिल्याक्स गर्नुहोस् त्यो खुट्टालाई। अनि बायाँ खुट्टामा लैजानुहोस् मनलाई, बायाँ खुट्टाको बुढी औँलामा लैजानुहोस्, एकैछिन स्टप गर्नुहोस्। बुढी औँला, अर्को औँला, अर्को औँला, अर्को औँला, अनि कान्छी औँला। अनि त्यसपछि पैतलाको भाग, पैतलाको दायाँ भाग, बायाँ।